हे दाइको माया मनैमा लाँदैछौ पहिलो चोटि, बाहिरी देश जाँदैछौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, मनैमा लाँदैछौ पहिलो चोटि, बाहिरी देश जाँदैछौ चिया छानेको।
ल टोपी हटाएर ल।
तोरी टोपी जाडो हुन्छ।
हे हजुरसँगै म पनि जानेछु एकचोटि त हजुरलाई लानेछु। बोलीले हँसाउन कति जानेको, म पनि जानेछु एकचोटि त हजुरलाई लानेछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिम्रो माया कति छ हेर आजै जाउँ झैँ पिलिनमै झुन्नेर, ए बोलीले हँसाउन कति जानेको, कति छ हेर आजै जाउँ झैँ पिलिनमै झुन्नेर चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे मनको माया आफैले चाख्ने छु हजुरलाई चाहिँ छतमा बोलीले हँसाउन कति जानेको, आफैले चाख्ने छु हजुरलाई चाहिँ छतमा राख्ने छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे बहिनी तिम्रो मायामै फस्ने छु पानी पर्दा डिकीमा पस्ने छु चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, मायामा फस्ने छु पानी पर्दा डिकीमा पस्ने छु चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
प्लेनमा पनि डिकी हुन्छ।
हे हजुरको नि सम्झना झन् लाग्छ पखेटामा लैजान मन लाग्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सम्झना झन् लाग्छ पखेटामा झुन्ड्याउन मन लाग्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
झुन्ड्याउन सुटकेसमा हाले हुन्छ।
यति मात्रै?
अझ थोरै जाऊँ न।
अलि पुगेन कि? अलि पुगेन कि?
सिजन 2
रमेश दाइकोबाट जाओस् न त एउटा।
होइन, मैले त यो होइन, शब्द त राम्रोसँग जाऊ ल,
थोरै अब हुन त हजुर शब्द लेख्ने मान्छे, तपाईँ लय नभए पनि शब्द चाहिँ भन्नै पर्छ। ल भन्नै पर्छ। नाइ, यो गीतमा हजुरले लय भन्नु।
चक्लेट लिएर आऊ होइन, ठिक छ, बरु खेमला आउँछ कि उसको बारेमा
अब हजुरले शब्द भन्यो भने त्यही शब्द उहाँलाई लयमा भन्न लगाउँछु फेरि म।
होइन। खेम त आफै धुरन्धर गाएको हो, अब भोक लाग्यो सबभन्दा धेरै।
ल खेम सरले, ल खेम सरले, ल।
एकचोटि भाका मात्रै भन्नु न।
हे आज धेरै भएको छु दङ्गै, मलाई पनि लैजाउ न सँगसँगै।
चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, भएको छु दङ्गै मलाई पनि लैजाउन सँगसँगै चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे दाजु बहिनी एउटै छौँ थरमा, भाँडा माझ्न लैजाउला घरमा, बोलीले हँसाउन कति जानेको, एउटै छौँ थरमा
कुरो यस्तो आयो त सक्नुपर्ने।
हात उठायो हुन्छ, हात उठायो हुन्छ।
भाँडा माझ्न लैजाउला घरमा चिया छानेको,
म कम बाटो छु, त्यो हुनाले म गाउँदिनँ नि।
दाइले त भन्नुहुन्छ अब।
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
Thank you.
यसको जवाब फर्काउनै पर्छ। हेर्नुहोस्, होइन यसको जवाब तपाईँले फर्काउनु पर्छ।
दाइले भन्नुहोस्।
हजुरले
अब भाँडा माझ्न जाने भने त फर्काउनु पऱ्यो नि त।
फर्काउनै पर्छ।
मलाई यो एकदम मलाई यस्तो सर्ट टाइममा आएको म
हजुरले।
यसको जवाब चाहिँ अमृत सरले फर्काउनुहुन्छ।
होइन एउटा रिप्लाई त आउनु पर्यो। अमृत सर, उहाँको साटो हजुरले गाइदिनु पर्यो।
नानी एकदमै।
भाँडा माझ्ने
अमृत सरले चाहिँ फर्काउनुहुन्छ। अब भाँडा माझ्न लाने अरे।
भाँडा माझ्ने।
हे माया ज्योतिषलाई हेराउँछन् भाँडा माझ्न, भाउजू पो लिएर आउँछन् चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ज्योतिषलाई हेराउँछन् भाँडा माझ्न, भाउजूलाई लिएर आउँछन् चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए खेमदाई बस्नुहोस् पकाउँदै घर अमृत दाईलाई बनाउँछु ड्राइभर चिया छानेको, बोलीले हँसाउन
कोही बाँच्नेवाला छैन,
कोही बाँच्दैन यहाँ।
कति जानेको, पकाउँदै घर अमृत दाईलाई बनाउँछु ड्राइभर चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कोही उम्कनेवाला छैन। आहा ल।
Licence
Thank you, thank you, thank you so much, thank you so much.
छ कि छैन हजुरको?
हजुर,
लाइसेन्स छ कि छैन गाडीको?
साइकल चलाउन आउँदैन कहाँबाट।
लौ न नि त।
अरू के साथीहरूसँग के क्वेसनहरू छ? अब हामी एकदमै अन्त्यमा छौँ, एकदमै खुसीको दिनमा आज भेटघाट भयो होइन।
Thank you so much.
अब अर्को गीत पनि करोडभन्दा माथि पुग्योस् है।
जिन्दगानीको
हस्, मेरो दोस्रो गीत पनि पुगोस्।
सफलताको शुभकामना।
त्यो हो नि सर, यो आज यही
भन्दै अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ, के सम्बोधन गर्न चाहनुहुन्छ?
अब
लास्ट भन्नुहोस्,
मायाको चिनो शुभारम्भ डिजिटल म्युजिक प्रणालीबाट बजार व्यवस्थापन भएको चिया छानेको बोलको गीत करोड क्लब उत्सवमा तपाईँ श्री रमेश
मार्केट राम्रो छ।
थप्न आउनु भएको हो केक?
विजीज्यू प्रमुख आतिथ्यता ग्रहण गरी कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल पार्न पुर्याउनु भएको योगदानको उच्च कदर
हामी त प्रश्न सोध्न आएको, थप्न आएको होइन है।
केक खाने
गर्दै आगामी दिनहरूमा पनि साथ र सहयोगको अपेक्षा गर्दै
होइन, मैले खाइसकेँ, अघि नै दिइसक्नुभयो मलाई हजुरले।
हो र?
हजुर हो नि।
यो मायाको चिनो प्रदान गर्दछु।
धन्यवाद।
शम्भु कुँवर, प्रबन्ध निर्देशक, शुभारम्भ डिजिटल प्रणाली, 2076 पौष 24 5 रोड सुगौली।
एकैछिन ल, म दिइहाल्छु अनि।
यतिखेर सम्मान गरिदिनुको लागि म विशिष्ट अतिथि त्यस्तै गरी शम्भु कुँवरलाई हार्दिक अनुरोध गर्दछु। र।
के भन्न चाहनुहुन्छ आजको दिनमा चाहिँ?
क्वेसन भन्नु फेरि हजुर।
अब कसरी सम्झिन चाहनुहुन्छ तपाईँले अब त्यो सुटिङको बेला र आजको यो दिनसम्म आइपुग्दासम्म कसरी लिनुहुन्छ तपाईँले?
आजको दिनलाई कसरी सम्झिन चाहनुहुन्छ भन्ने कुरा।
यसलाई म सजिलै लिन चाहन्न, किनकि यो मेरो लागि एउटा यो धेरै सम्झिने पल हो।
हजुर
किनकि करोड कटेको त पछिल्लो समयमा हाम्रो गीतहरू थुप्रै छ, तर केक काटेको चाहिँ मेरो फर्स्ट टाइम हो यो चाहिँ। सो अब कमला नानीले गर्नुभएको उहाँको क्षमतालाई सम्झिँदै, सो सम्झिने क्षण नै मानौँ यसलाई चाहिँ।
हजुर। यतातिर करिश्माजी आज मेकअप बिना आउनु भएको छ। हाम्रो
मेकअप नभए राम्री।
दर्शकहरूले देख, तर मेकअप बिना पनि तपाईँ राम्रै हुनुहुन्छ है एकदम।
Thank you so much.
आज व्रत हो नि त, होइन?
त्योभन्दा पनि आज मेरो खासमा कम्पोज थियो, म कम्पोजको लागि आएको थिएँ अनि यसमै अटेन्ड भएँ।
कम्पोज गर्दा चाहिँ मेकअप गर्नु पर्दैन है।
बिग्रिन्छ, पसिना आउँछ नि त होइन।
कसरी खुसी सेयर गर्नुहुन्छ आजको दिनमा? तपाईँ खुसी हुनुहुन्छ कि बेखुसी हुनुहुन्छ तपाईँ?
अब यस्तो कुरामा रुनी त भएन होइन, पक्कै पनि म होइन, लगभग हामी यहाँ जो जो आबद्ध छौँ त्यो सबैजना नै खुसी छौँ होइन, किनकि करोड क्लब अनि यो केक अनि यति धेरै मिडिया, त्यही माथि कमला हाम्रो बहिनी होइन, त्यो त अब रुनी कुरै भएन। झन् हाम्रो रमेश दाई अनि हाम्रो अमृत दाई अनि कमलाको बाबा अनि शम्भु सर सबैजना होइन, हामी एकदमै खुसी पनि छौँ।
अमृत sir, Shambhu sir, M sir.
अनि
होइन होइन होइन, मलाई सम्झिनु पर्दैन।
होइन, कहिलेकाहीँ छुटपुट हुन्छ, कतिपय नामहरू लिइँदैन तर मनमा हुन्छ नि त होइन, त्यस्तै नाम त्यस्तै हो होइन। त्यही भएर खुसी हामी सबैजना छौँ, म मात्रै होइन, जहाँसम्म लाग्छ हाँसिरहेको छ यो होइन, अरू सबै खुसी छौँ एकदम।
भनेपछि अब यतातिर शङ्कर विशी दाइलाई देखिरहेको छु, जो लोक क्षेत्र मात्रै नभइकन फिल्मीतिर पनि हजुरको ठुलो हात छ। तपाईँको गीत करोड क्लबमा सुर्के थैली, त्यस पछाडि यो गीत कति खुसी लागिरहेछ?
हजुर,
अब खुसी त पक्कै लागिरहेछ।
एकदम खुसी लागिरहेको छ। मैले यत्रो 25 वर्षको क्यारियरमा लोकदोहोरी धेरै गरेको थियो। अब त्यो बेलामा चाहिँ हाम्रो युट्युब थिएन। मैले गरेका धेरै गीतहरू लाख लाख अडियोहरू गएका छन् होइन। तर युट्युबको जमाना आएपछि लोकदोहोरी नै चाहिँ मेरो लाख करोड कटेको थिएन क्या। यो चाहिँ मेरो फर्स्ट हो, त्यो मुभीमा चाहिँ फर्स्ट मेरो सुर्के थैली हो। त्योभन्दा पनि स्पेसल thanks चाहिँ म के भन्न चाहन्छु भने यो एकदमै छिटो सर्टेन टाइममा हामीले यो म्युजिक भिडियोको तयारी गरेका हौँ। त्यस्तो अवस्थामा पनि यति धेरै सेलिब्रेटीहरू, यति टप टप कलाकारहरू, हाम्रो अञ्जलीजी, करिश्माजी, रिनाजी, निलमजी, रविनाजी, हाम्रो मालतीजी, हाम्रो विमलजी, ध्रुवजी, यति धेरै कलाकारहरूले साथ दिनुभयो कि I'm so happy. उहाँले त्यो साथ दिएको कारणले नै आज म्युजिक भिडियोको पनि केही प्लस त होला। कतिले भन्छन् होइन गीतै राम्रो हुनुपर्छ, गीत राम्रो नभए हुँदैन। म मान्छु त्यो कुरालाई, गीत अवश्य राम्रो हुनुपर्छ, तर म्युजिक भिडियो पनि केही पनि होइन भन्न चाहिँ मिल्दैन। केही प्लस पोइन्ट चाहिँ अवश्य नै हो,
सही हो, सही।
मेरो दोस्रो पनि राम्रो छ।
अवश्य नै हो। त्यसकारण म्युजिक भिडियो बनाएर सायद केही प्लस भयो होला, तर गीत नै राम्रो थियो। कमला बहिनीको गायकी राम्रो थियो, शब्द राम्रो थियो, खेलको भाका राम्रो थियो, शम्भुजीको म्यानेजमेन्ट राम्रो थियो, एभ्रिथिङ is fine, एकदम राम्रो छ सबै चिज।
मेरो डान्स राम्रो छ।
त्यसकारण हामी सफल भयौँ। आज करोड क्लबको केक काट्यौँ, तपाईँहरू यत्रोजना बस्नुभयो, आउनुभयो, हामीलाई इन्टरभ्यू लिइरहनु भएको छ। यदि करोड क्लबमा नगए भए, यो गीत सक्सेस नभए भए 1-2 लाखमै अड्केको भए, 20-25 हजारमा अड्केको भए तपाईँ हाम्रो यसरी जमघटो हुने थिएन।
आउँथ्यौँ हामी, आउँथ्यौँ
मरिजाउँ आउनु विद्या
होइन,
आउँथ्यौँ स्योर।
किन फ्लप भयो भनेर आउनु थियो।
आउनुहुन्थ्यो नि होइन, युट्युबलाई कन्टेन्ट चाहियो नि, युट्युबलाई कन्टेन्ट चाहियो नि त।
करिश्माजीले बोल्नु है।
मिठो बोल्नु भयो,
हो नि होइन, फ्याक्ट हो नि,
फ्याक्ट हो।
थाहा छैन,
तर दाइले भनेको पनि सही हो है यो कुरा चाहिँ।
हो।
सही। यतातिर ध्रुव हिमाली देखिरहेको छु मैले। प्लिज अलिक चर्को बोलिदिने।
सबैजनाले बोलिरहनु भएको छ है। यो माहौल एउटा आफैमा खुसीको माहौल। शङ्कर दाईले भर्खरै भन्दै हुनुहुन्छ 25 वर्षीय करियरमा चाहिँ दाईको दुईवटा गीत करोड क्लबमा छ।
आज म भुइँ जाने हो,
अब दाईको करियर स्टार्ट गरेको 25 वर्ष भइसक्यो, लगभग मेरो उमेर
कस्तो भाटिके भइरहेको छु।
कति घन्टा लाग्छ? कति घन्टा लाग्छ थाहा छ प्लेनमा?
अब
छ।
6 घन्टा प्लेन आकाशमा।
जुन बेलामा हाम्रो चाहिँ टिभी आउँथ्यो गाउँमा, बत्ती भर्खर भर्खर जाँदाखेरि शङ्कर दाईकै गीतहरू हेरेर
दुबई केही देखिन्न, दुबई जाने थाहा छ?
हामी हुर्किएका, त्यतिखेरदेखिको आइडल हाम्रो शङ्कर दाई, शङ्कर दाईकै नेतृत्वमा यो काम गर्न पाइयो।
टक्क सुतै हुन्छ। दाइको नाम पनि दिनु है उहाँको। खाँदाखेरि
पछिल्लो समयको कमला बहिनीसँगको सहकार्यमा चाहिँ यो आफैमा एउटा सुन्दर काम गर्न पाइयो र यो माहौल मिलेको छ आज जुन, यो आफैमा चाहिँ एउटा खुसीको कुरा हो।
खेन्दालाई पनि बोलाउनु भन्ने।
यहाँहरू सबैजना आइदिनु भयो, एउटा खुसीको कुरा हो। समग्र सम्पूर्ण टिमलाई एकदम धन्यवादसँगै हाम्रो सम्पूर्ण टिमलाई बधाई, शुभकामना, एकदम खुसी लागेको छ।
अब एकैछिनमा हामी अमृत साप्कोटा त्यस पछाडि कमला घिमिरेको थोरै दोहोरी पनि सुन्छौँ।